देशमा यतिखेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बन्नु भएको छ नेपाली कङ्ग्रेसको समर्थनमा, मधेसवादी दलको मतदानबाट। अब प्रचण्डको चुनौती के हो त? वर्तमान सरकारले देशको समस्या समाधान गर्न सक्छ त? नेपाली कङ्ग्रेसले आजको दिनमा मधेसको मुद्दालाई कसरी सम्बोधन गर्छ त? सीमाङ्कनको कुरा जटिल छ, यसलाई कसरी समाधान गर्छ त? आजको कार्यक्रममा हामी यसबारेमा गहिराइमा गएर बहस गर्नेछौँ। देशको समस्याको समाधानको सूत्र के छ त? संविधान कार्यान्वयनका चुनौतीहरू छन्, त्यसलाई समाधान गर्नको लागि राष्ट्रिय सहमति हुनुपर्छ। दलहरूको बीचमा यतिखेर विमति छ, एमाले सरकारको आलोचना गरिरहेको छ। नेवी सङ्घको 11औं महाधिवेशन काठमाडौँमा सुरु भएको छ। यो महाधिवेशनले साँच्चीकै नेवी सङ्घलाई कहाँ पुर्याउला त? नेवी सङ्घको इतिहास हेर्ने हो भने विपिन कोइरालाले नेतृत्व लिएर सुरु गर्नुभएको नेवी सङ्घ शेरबहादुर देउबा हुँदै आज विश्वप्रकाश शर्मासम्म आइपुगेको छ। भोलि कसको हातमा जान्छ, कसको नेतृत्वमा जान्छ, यसबारेमा हामी बहस गर्नेछौँ आजको कार्यक्रममा। हाम्रो बीचमा यतिखेर नेपाली कङ्ग्रेसका युवा नेता, नेवी सङ्घका पूर्व अध्यक्ष विश्वप्रकाश शर्मा हुनुहुन्छ। विश्वप्रकाश शर्माजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
नेवी सङ्घ कहाँ छ आज?
नेपाल विद्यार्थी सङ्घ अहिले महाधिवेशन गर्ने अन्तिम तयारीमा छ।
महाधिवेशनले नेवी सङ्घलाई कहाँ पुर्याउला, कसरी अगाडि बढाउला?
महाधिवेशनले नेपाल विद्यार्थी सङ्घको घरेलु जुन समस्याहरू छन् त्यसलाई समाधान गर्ने दिशा
भत्ताभुङ्ग बनाउँछ कि लथालिङ्ग बनाउँछ कि सङ्गठित बनाउँछ?
सकारात्मक कामना गरौँ।
सकारात्मक कामना गरेर मात्रै भएन नि, नेतृत्वमा तपाईँलाई थाहा छ नि होडबाजी छ नि नेवी सङ्घमा। तपाईँले हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ, तपाईँ त अध्यक्ष भइसकेको व्यक्ति हो विश्वप्रकाशजी।
हरेक दिन मान्छेहरूको मृत्यु भइरहेको हुन्छ, तर घरबाट बिहान हिँड्दै गर्दा बेलुका म सही सलामत फर्किन्छु भन्ने सोचेर हिँड्नुपर्छ, सकारात्मक भएर हिँड्नुपर्छ। समस्या छ, प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धाका बीचमा वातावरण राम्रो बनेन भने दुर्घटना पनि हुन सक्छ।
प्रतिस्पर्धा हुन्छ नेवी सङ्घमा यसपटक टिके प्रथा हुँदैन।
अब नेपाल नेतृत्व चयनको दुईटा विधि हुन्छन्, एउटा लोकतान्त्रिक प्रतिस्पर्धा हुन्छ, अर्को साथीहरूको बीचमा समायोजन गर्ने प्रक्रिया हुन्छ।
तर इतिहास साक्षी छ विश्वप्रकाशजी, कतिपय बेलामा समयमा नेतृत्वले छ नि टीका लगाइदिएको छ, चुनाव हुन दिएको छैन। यसपटक चुनाव हुन देला शेरबहादुर देउवाले, पार्टी सभापतिले?
पार्टीको सभापति शेरबहादुर देउवाज्यूले चुनाव गराउन नदिन चाहेको भए, कसैलाई टीका मात्रै लगाइदिन चाहेको भए यो अधिवेशनको प्रक्रियामा नगएर अलग अगाडि गर्नु
होइन। प्रक्रिया त अगाडि बढेको छ, तर निर्वाचनमा नपुगिकन टुङ्गिने हो कि?
निर्वाचनमा नपुग्न सक्ला भन्ने खतरा पनि छ, तर त्यो खतरा हुँदै गर्दाखेरि अमुक पार्टीको नेताले रोक्नुहुनेछ या सभापतिले रोक्नुहुन्छ भन्ने कारणले होइन, विद्यार्थीहरूको बीचको व्यवस्थापकीय कुरा मिलेन भने त्यो समस्या आउन पनि सक्छ।
विद्यार्थीहरू देशको लागि होइन, जनताको लागि होइन, समाजको लागि होइन, आफ्नै इन्ट्रेस्टमा काम गर्छन्, आफ्नै लागि काम गर्छन्।
बिल्कुलै गलत हो। अब
कसरी गलत हो? तपाईँले देख्नु भएको छैन अहिले?
कसैले भनिदिँदा के भन्देला भन्दाखेरि भने ऋषि धमला पत्रकारका रूपमा चाहिँ अघिल्लो देखिन्छ, पत्रकार नभएर उसको अरू नै धन्दा छ, पत्रकार मार्फत उसले अर्कै धाकधम्की गरेर चलाएको छ केही भनेर भनिदियो भने भन्नेले भन्यो नि, तर त्यो प्रमाणित भएन नि। त्यस कारण विद्यार्थी सङ्गठनहरूभित्र समस्या छैनन् म भन्दिनँ, सबै योग्य छन्,
समस्या छ, तर समाधान गर्नको लागि अहिलेसम्म त्यस्तो नेता देखिएको छैन दूरदर्शी।
तर विद्यार्थी नेताहरू यत्रो लोकतान्त्रिक गणतन्त्र ल्याउनलाई बलि दिएका छन् यार। तिनी विद्यार्थी नेताहरूले त्यो सेन्टिमेन्टलाई बुझेर आफूलाई रूपान्तरित गरेर राम्रो
तर नेतामुखी भयो नि त विद्यार्थीहरू, त जनतामुखी हुन सकेन नि विश्वप्रकाशजी।
अब त्यसलाई चाहिँ यसरी बुझ्नुपर्छ, विद्यार्थीहरूको अधिवेशन हुँदै गर्दा कुन राजनीतिक दलसँग सम्बद्ध अधिवेशन हुन्छ त्यसमा पनि भर पर्छ। जस्तो उत्तर कोरियाको सम्बद्ध राजनीतिक दल थियो भने त्यहाँ नेतामुखी होइन, जनतामुखी पनि होइन, त्यो कतामुखी कतामुखी हुन्थ्यो, किनभने त्यहाँ गुट हुँदैन थियो। यहाँ त गुट छ नि, किन लुकाउने?
किनभने नेपाली कङ्ग्रेसमा आज गुटबन्दी छ, तपाईँलाई थाहा छ।
तपाईँले हिटलरको पार्टीमा गुटबन्दी सुन्नुभयो, मुशर्रफको पार्टीमा सुन्नुभयो, मुसोलिनीको पार्टीमा सुन्नुभयो, उत्तर कोरियाको शासकको अगाडि सुन्नुभयो? सुन्नु भएन। जहाँ
तर तपाईँको पार्टीमा त धेरै गुटबन्दी छ नि त नेपाली कङ्ग्रेसमा विश्वप्रकाशजी।
मैले भने तपाईँलाई, तपाईँको घरमा पनि दुईटा धारणा हुनसक्छ, तपाईँको एउटा धारणा, तपाईँको श्रीमतीको अर्को धारणा, पाकाको अर्कै धारणा, युवाको अर्कै धारणा, होइन? तपाईँको मनमै दुईटा धारणा हुन्छ, मनले एउटा कुरा भन्छ, मस्तिष्कले अर्को कुरो। त्यसकारण लोकतन्त्रमा फरक मत र फरक समूह हुनुलाई अनौठो मान्नुहुन्न, बरु त्यसलाई उचित समायोजन चाहिँ गर्नु।
तर पार्टीभित्रै प्रतिपक्ष बन्नु ठिक छ र?
बर्नी स्यान्डर्स चाहिँ प्रतिस्पर्धी थिए हिलारी क्लिन्टनको, त्यो पार्टीभित्र को क्यान्डिडेट बन्ने भनेर सिङ्गो अमेरिकाभरिको डेमोक्रेटिक पार्टीमा डिभिजन भयो को बन्ने भनेर। हिलारी क्लिन्टनले बढी मत पाउनुभयो, सिनियर एउटा पाएको एउटा विद्वान नेता बर्नी स्यान्डर्सले हिलारीलाई समर्थन गरेर जानुभयो। त्यो फरक मत भएको कुरो अनौठो होइन।
आजको दिनमा छ नि वैचारिक बहसमा तपाईँ जान सक्नुहुन्छ, तपाईँसँग विचार छ, तर वैचारिक बहसमा गइसकेपछि एउटा निर्णयलाई अर्कोले मान्नु पर्दैन?
मान्नुपर्छ।
पार्टीको निर्णय नेताहरूले मान्नु पर्दैन?
मान्नुपर्छ।
अनि कङ्ग्रेसमा कसले मानेको छ मलाई बताउनुहोस् आज तपाईँ।
कसले मानेको छैन मलाई भनिदिनुहोस्।
आज पार्टीले एउटा निर्णय गर्छ, नेताले त्यसलाई अस्वीकार गरेको हुन्छ।
अमुक यो निर्णय भनिदिनु त अहिले तत्काल थाहा छ।
जस्तो अहिले मन्त्री बनाउनको लागि अर्जुन नरसिंह केसीलाई तपाईँलाई थाहा छ, सभापति शेरबहादुर देउवालाई अनुरोध गर्नुभयो, उहाँले अस्वीकार गर्नुभयो। त्यो कुरा साँच्ची छ नि विश्वप्रकाश शर्माजी,
त्यो उहाँले अमुक एउटा नेताले, सुन न, अमुक एउटा नेताले कुन पद बस्न अस्वीकार गर्नुभयो त्यसले हेरेर सिङ्गो पार्टीको निर्णय प्रक्रियालाई त्यसले असर गर्यो भन्नुहुन्न। जस्तो पार्टीमा शेरबहादुर देउवा रामचन्द्र पौडेलको बिचमा प्रतिस्पर्धा भयो, प्रतिस्पर्धाको परिणामलाई हार्दिकतापूर्वक आदरणीय नेता रामचन्द्र पौडेलले स्वीकार गर्नुभयो, शेरबहादुर देउवा सभापति अगाडि जानुभयो।
स्वीकार्नु भएको छ उहाँले, अहिले चुनौती दिइरहनु भएको छ उहाँले शेरबहादुर देउवालाई।
होइन, त्यो त पार्टीभित्र तपाईँको प्रतिस्पर्धाको परिणामलाई स्वीकार गर्नुको अर्थ सबै कुरा चाहिँ स्वीकार्नु भन्ने होइन। लोकतान्त्रिक संस्कारमा पनि स्वीकार गर्ने, भागभन्डा भन्ने शब्दैमा जाँदै गर्दाखेरि त्यो ढङ्गले बाहिर आउनु हुँदैन थियो।
आज काङ्ग्रेस पार्टीभित्र भागभन्डा छ,
नेताहरूले त्यो कमजोरी गरेको
आइसकेको छ नि त। रामचन्द्र पौडेलले भनिसक्नु भएको छ नि, मलाई 45% चाहिन्छ मन्त्री परिषदमा।
मैले त्यो भन्नुभयो होला। नेताहरूले के भन्दा उच्चतम विवेक प्रयोग गरेर उपयुक्त नेताहरूलाई मन्त्रीमण्डलमा पठाउनुपर्छ, चाहे उहाँहरू रामचन्द्र पौडेलज्यूसँग नजिक वा शेरबहादुर देउवासँग नजिक, सिधै भागभन्डा भन्ने मनोविज्ञानले।
12औं महाधिवेशनपछि तपाईँहरूले भन्नुभयो 13औं महाधिवेशनमा अब भागभन्डा हुँदैन भनेर, तर अहिले भइरहेछ।
अब मेरो बुझाइमा के हो भने यसलाई काम गर्ने क्रममा नेताहरूसँग कोही निकट कोही दूरी राख्ने अनौठो कुरो होइन। जस्तो तपाईँले रिपोर्टर्स क्लब चलाइरहँदै गर्दा पनि तपाईँलाई सहयोग गर्ने एउटा टिम हुन्छ, त्यो टिम बनिरहँदा अर्को कुनै क्लबले त्यसमा विमति राख्नुहुन्न, तपाईँले त्यो टिमकै साथीलाई अगाडि बढाउनुहुन्छ, त्यसलाई स्वाभाविक मान्नुपर्छ। तीभित्र फरक हुन्छ, फरक मत राखेका तपाईँसँगैको क्लबभित्रका साथी छोडेर पनि गर्न सक्छ।
तर बहुमतको निर्णय त मान्नुपर्छ नि, पर्दैन र लोकतन्त्रमा?
बहुमतको निर्णय बमोजिम त हुन्छ त, बहुमतको निर्णय बमोजिम त भइरहेछ त, चाहे काङ्ग्रेसमा चाहे एमालेमा जहाँ पनि
रामचन्द्र पौडेलले भन्नुभएको छ मलाई मन्त्री परिषदमा उचित सम्मान भएन अथवा मेरा मान्छेहरूले उपयुक्त पद पाएनन् भने हामी मन्त्री परिषदमै जाँदैनौँ भनेर उहाँले भन्नुभएको छ नि। यो कतिको जायज छ?
त्यस्तो अवस्था आउनुहुन्न, आउन दिनुहुन्न। शेरबहादुर देउवाज्यूले पनि, रामचन्द्र पौडेलज्यूले पनि आउन दिनुहुन्न। मैले भन्ने यति मात्रै हो, मुलुक गम्भीर सङ्कटमा छ नै म भन्दिनँ, सङ्कटहरूलाई समाधान गर्दै काङ्ग्रेसले अगुवाई गरेर अगाडि बढेको छ। संविधान विहीनताबाट संविधान प्राप्ति भएको छ, निरङ्कुशताबाट लोकतन्त्र प्राप्त भएको छ, हिजो एकात्मक राज्य प्रणालीबाट सङ्घीयतामा मुलुक गएको छ। मुलुकले एउटा नवीन संविधान सम्भावना विकास गरेको बेला नेपाली काङ्ग्रेस पार्टीले पनि आफूलाई रूपान्तरित गर्नुपर्छ।
तर कङ्ग्रेस सत्तामुखी भए नि विश्वप्रकाशजी, जनमुखी भएन नि, जनतामुखी भएन नि कङ्ग्रेस पार्टी।
होइन, यो सत्तामुखी र जनमुखीको परिभाषा चाहिँ मैले अहिले सुन्न पाएँ हुन्थ्यो तपाईँलाई। किन के सोध्न चाहेको भने एउटा राजनीतिक दल
म राम्रोसँग तपाईँलाई व्याख्या गर्छु। कङ्ग्रेस जब सरकारमा जान्छ तपाईँलाई थाहा छ सुविधाभोगी हुन्छ, व्यक्तिगत स्वार्थको लागि काम गर्छ, देशको लागि गर्दैन, जनताको लागि गर्दैन।
जस्तो तपाईँलाई म भन्छु, सुन्नुहोस्,
आज मन्त्रीहरूले छ नि देशको लागि काम गरेका छन्, मलाई बताउनुहोस् त।
तपाईँलाई मैले एउटा कुरो भनौँ, तपाईँ अहिले कतामुखी हुनुहुन्छ? विश्वप्रकाशमुखी हुनुहुन्छ, विश्वप्रकाशबाट लिइरहनु भएको छ। त्यसपछि तपाईँ यो भरे के गर्नुहुन्छ? भरे नागरिकतिर यसलाई उन्मुख गराउनुहुन्छ। नेपाली काङ्ग्रेस पार्टी चुनावमा जनताको बिचमा जाँदै, एमाले जनताको बिचमा जाँदै, चुनावमा जाँदै हामी सत्ता लिएर चाहिँ काम गर्न चाहन्छौँ भनेर हो। जनताको मत लिएर जनताको हितमा शासन गर्न जान्छु भन्ने कुरोलाई तपाईँ सत्तामुखी भन्नुहोस् या जनमुखी भन्नुहोस्।
आज गरिबको मनमा कङ्ग्रेस छ?
अब गाउँमा उपस्वास्थ्य चौकी नपुगेको ठाउँमा काङ्ग्रेसको नेतृत्वको सरकारले 49 साल पछाडि उपस्वास्थ्य चौकी पुर्यायो। बुझाउन सकेन काङ्ग्रेसले भने जनताको मनमा हुँदैन, बुझाउन सक्यो भने हुन्छ। बाटो नपुगेको ठाउँमा कैयौँ ठाउँ बाटो पुर्यायो होला, हातमा नागरिकको मोबाइल थिएन, आज संसारको प्रगति गरायो होला निजी क्षेत्रलाई प्रतिस्पर्धी गराएर। हिजो सदरमुकाममा आएर पढ्ने पिताजी माताजीको छोराछोरी गाउँमा +2 पढ्दैछन्, +2 पुर्यायो होला। हिजो 9% मान्छे घरमा बिजुली थिए, आज 60-65% घरमा मान्छे बिजुली पुग्यो। जनताको मनमा पुग्यो काङ्ग्रेस, पुग्नुपर्छ बुझाएर।
विश्वप्रकाशजी तपाईँलाई थाहा छ 2046 सालपछि आजसम्मको कुरा गर्ने हो भने 25 वर्षमा 22वटा सरकार हाम्रो देशमा आयो, तर देश र जनताले केही पाएन। नेता धनी भए, जनता गरिब भए, किन?
म तपाईँको अहिलेको अभिव्यक्तिलाई भरे रिपिट गरेर आफै हेर्न आग्रह गर्छु। जनताले केही पाएनन् भन्ने खालको अभिव्यक्ति ऋषिजी कृपा गरेर तपाईँ जतिको एउटा विद्वान सञ्चारकर्मीले राख्नै हुन्न। किनभने जनताले के पायो भन्ने ऋषि धमलाको अनुहार हेर्न मात्रै पनि लोकतन्त्र पछि पाए। किन थाहा छ?
होइन, लोकतन्त्र पाउनु मात्रै ठुलो कुरा होइन नि, विकास हुनु पर्यो नि त।
सुन्नुहोस्, होइन पछि पाए। म तपाईँलाई भन्छु, तपाईँले मेरो कुरा त हिजो लोकतन्त्र आउनु अगाडि एउटा नेपाल टेलिभिजन थियो, लोकतन्त्र पछाडि यो टेलिभिजन मार्फत तपाईँलाई देख्दैछन् भन्दाखेरि भने यो पनि लोकतन्त्रको उपहार हो, हो कि होइन?
लाखौँ युवाहरू विदेशिएका छन् आज।
आज मुलुकमा पर्याप्त भएको छैन, हुन सकेको छैन। जुन देशमा एक थरीले नागरिकको हातमा बन्दुक र अर्का थरीले पासपोर्ट थमाउने अवस्था हुन्छ, त्यो अवस्थाको अन्त नभइकन मुलुक बन्दैन। तर जति बनेको छन् ऋषिजी, कृपा गरेर हामी जनताले तिरेको करको कारण आज बनेको कुरालाई त देख्नु पर्यो नि। जस्तो बनेको कुरा तपाईँ एकछिन सुन्नुहुन्छ भने म बताउन चाहन्छु। पहिलो बुँदा पहिलो कुरा म तपाईँलाई, पहिलो कुरो ओके तपाईँ सुन्नुहोस्, पहिलो कुरो
बुँदागत रूपमा बताउनुहोस्, किनभने अहिलेको अवस्थामा छ नि जनताले के पाए? लोकतन्त्र पाए, तर विकास पाएनन्, समृद्धि र सम्पन्नता पाएनन्।
विकास पर्याप्त गतिमा जुन हुन सक्थ्यो त्यो भएको छैन। हिंसा र अस्थिरता भएपछि बन्दैन। तर भएको कुरा नदेख्ने, सुन्नुहोस्, मैले भने नि पहिलो नम्बर त तपाईँको चाहिँ हिजो 9% मान्छेको घरमा बिजुली बलेको थियो बहुदल आउनु अगाडि, आज नियर एबाउट 70% मान्छेको घरमा बत्ती बलेको।
तर लोड सेडिङ छ नि हाम्रो देशमा, वर्तमानमा पनि आजको दिनमा पनि लोड सेडिङ छ विश्वप्रकाशजी।
लोड सेडिङ ठिक छ, मैले तपाईँको लोड त पुरा त सुन्नुहोस्, बिजुली बत्ती उत्पादनको मात्रा अझै राम्रोसँग बढाउन हामीले सक्यौँ भने लोड सेडिङ अन्त्य होला। तर 70% पुगेको मान्नु चाहिँ मान्नुहुन्न, केही भएको होइन भन्नुभयो। मैले तथ्याङ्क भने 9% तपाईँ मान्नुहुन्छ मान्नुहुन्न?
तथ्याङ्क भन्नुभयो तपाईँले, तर सबै जनताले अहिले बत्ती बाल्न पाएका छैनन् नि।
सबैलाई पुगे कहाँ भने मैले भन्दै 70%कोमा पुगेको छ भने तपाईँ मान्नुहुन्छ मान्नु न 70%।
70% जनताले पनि त सधैँ प्रत्येक घन्टा बत्ती बाल्न पाएका छैनन् नि विश्वप्रकाशजी।
धादिङको तपाईँ हुनुहुन्छ, धादिङको तपाईँ गाउँ कहाँ भन्नुहोस् त?
ज्यामरुङ
ज्यामरुङमा बौद्धला आउनु बिजुली थियो कि थिएन?
होइन, बौद्धको उपलब्धि होला
होला होइन, 25 वर्षको श्रोता हेरिरहनु भएको छ, प्लिज सुन्नुहोस्।
होइन, होइन विश्वप्रकाशजी, किनभने व्यवस्था परिवर्तन हुनु ठुलो होइन, महत्त्वपूर्ण होइन, तर जनताको जीवन स्तर उकास्नको लागि तपाईँहरूले के गर्नुभयो आजको दिनमा?
ज्यामरुङमा बौद्धला आउनु अगाडि बत्ती थियो कि थिएन? त्यसो भएन, मिल्दै मिलेन, मिल्दै मिलेन। मैले यही छु, यही भनिदिनुहोस्, ज्यामरुङमा यो गरेको कुरा पुरै सुन्नुहोस्। पहिला नम्बर भन्नुहोस्, ज्यामरुङमा बत्ती थियो? थियो?
होइन, बत्तीको कुरा हामी आगामी दिनमा गरौँला, तर
थिएन। अरे बत्ती मात्रै होइन, सुन्नुहोस्, ज्यामरुङमा अहिले का बच्चा बच्ची +2 नजिकै पढ्छन्, पढ्दैनन्? भएको कुरा त हेरौँ। तपाईँ 1 मिनट धैर्यतापूर्वक सुन्नुभयो भने 1 मिनटमा म 10वटा उदाहरण राखिदिन्छु।
होइन, तपाईँले भन्नुभयो, तपाईँलाई थाहा छ, 25 वर्षको तपाईँले कुरा गर्नुभयो।
यस,
आज भारत कहाँ पुग्यो, चीन कहाँ पुग्यो, दक्षिण कोरिया कहाँ पुग्यो, जापान कहाँ पुग्यो, मलेसिया कहाँ पुग्यो, सिङ्गापुर कहाँ पुग्यो?
अब कहाँ
विश्वप्रकाशजी, 10 वर्षमा विकासको लहर, तीव्रता,
सुन्नुहोस्, जसले समयमै बाटो समाउँछ त्यसले छिटो हुन्छ ऋषिजी। तर सुन्नु त पहिला, भारत र चीनले समयमै एउटा राज्य प्रणाली मार्फत उनीहरूले अगाडि लिएर गए, हामीभन्दा अगाडि गए। हामी मैले भने नि 10 वर्ष हिंसामा रह्यौँ, राजनीतिक अस्थिरतामा रह्यौँ, त्यसको बावजुद अहिले नेपाल देशले संविधान मार्फत एउटा नयाँ यात्रा लिने कोसिस गरेको छ। अब हामी यति मात्रै सोच्नुपर्छ, धेरै अगाडि गए, मानिसकेँ मैले, सहमत हुनै परेन, म असहमत कहाँ थिएँ?
त्यो कुरामा तपाईँ मान्न तयार हुनुहुन्छ आजको दिनमा? सहमत हुनुहुन्छ? नेतृत्व चुक्यो,
मैले यसो भन्दैछु, नेतृत्व, राजनीतिक नेतृत्व द्वन्द्वको कारणले गर्दा मुलुकले सोचे जति प्रगति गरेन। तर हामीले सार्वजनिक सञ्चार माध्यमहरूबाट भन्दै गर्दा नागरिकलाई निराश बनाउने काम पनि गर्नुहुन्न। के भन्नुपर्छ भने हिंसा थियो, काम भएन।
भएको कुरा त बताउनु पर्यो जनतालाई, नभएको कुरा बताएर भएन आजको दिनमा।
अब भएको कुरा त बताएँ, अनि भएको कुरो बताउँदै गर्दा ज्यामरुङमा बत्ती पुगेको कुरो बताउँदा चाहिँ ज्यामरुङको नागरिकले हेर्दै हुनुहुन्छ भने मैले झुट भने कि गलत भने?
ज्यामरुङमा बत्ती पुग्यो, तर मनाङ मुस्ताङमा बत्ती पुगेको छ,
ओके, तपाईँले ज्यामरुङलाई स्वीकार्नु।
हुम्ला जुम्लामा बत्ती पुगेको छ।
सुन्नुहोस्, जुम्लामा पुगेको छ बत्ती, तपाईँ जुम्ला पुग्नु भएको छैन।
किनभने नेताहरूले त छ नि देशको कुरा गर्नुपर्छ, होइन? मैले सबै गाउँमा पुगेको छैन नि बत्ती,
सबै गाउँ मैले अघि भनेकै छुइनँ त ऋषिजी,
होइन? अहिलेको अवस्थामा सबै गाउँमा बत्ती पुग्नु पर्दैन विश्वप्रकाशजी, सबैले बत्ती बाल्न पाउनु पर्दैन।
होइन पुग्नुपर्छ। होइन, तपाईँले केही भएको छैन भन्दा पो मैले त भएको कुरालाई चाहिँ बताउनु पर्छ।
राजनेताको दूरदर्शिता चाहिँदैन आजको दिनमा।
तपाईँ सुन्नुहोस्, हाम्रो एउटा नेताले के भन्नुभयो भने, हाम्रै एकजना वरिष्ठ नेताले के भन्नुभयो, घर घरमा ग्यास चुल्हा जोडिदिन्छु। उहाँ हङकङ घुमेर आउनुभयो भने अहिले हङकङमा पनि कति ठाउँमा सिलिन्डर के गरिरहेछन्, बोकिरहेछन्, त्यहाँ पनि त सिलिन्डर त पुगिसकेका रहेनछ। त्यसैले सपना देखाउँदै गर्दा हामीले के गर्नु पर्यो भने त्यस्तो सपना देखाउनुपर्छ नागरिकलाई जुन सपनाको हाँगा मात्रै होइन, जरा।
उसो तपाईँले देखाउनु भएको सपना पुरा भएको छ? कङ्ग्रेसले बोलेको कुरा पुरा गरेको छ आज?
जस्तो तपाईँले यो चाहिँ पुरा गरेको छैन भनेर त थुप्रै कुरा भेट्नुहुन्छ, विकासकै सन्दर्भमा भेट्नुहुन्छ, शान्तिको सन्दर्भमा भेट्नुहुन्छ, राजनीतिक स्थिरताको सन्दर्भमा भेट्नुहुन्छ, राजनीतिक संस्कारमा भेट्नुहुन्छ। थुप्रै काम नभएका कुरा त मैले स्वीकारेकै छु त। जुन देशमा अब एक थरीले बन्दुक र अर्को थरीले पासपोर्ट थमाउँछन् त्यो देश योभन्दा बढी बढ्न सक्छ
किनभने तपाईँहरूले 65 वर्षपछि संविधान सभाबाट संविधान दिनुभयो, त्यो संविधानमा पनि सबैको अपनत्व भएन आज।
निश्चय नै।
अनि तपाईँहरू चुक्नु भएन, तपाईँको कमी कमजोरी देखिएन।
होइन, चुकेको कुरालाई मैले अस्वीकार कहाँ गरेको छु? तपाईँको प्रश्न एउटै कुरामा घुमिरहेछ, यो देशमा केही भएन।
किनभने संविधान निर्माणमा छ नि तपाईँहरूको भूमिका थियो, युवाहरूको, काङ्ग्रेसको, तर राम्रो संविधान तपाईँहरूले देशलाई दिन सक्नु भएन।
संविधान राम्रो छ, संविधानले अपनत्व त्यसको दायरा विस्तार गर्न जरुरी छ। मधेसमा उठेका आवाजलाई सही ढङ्गले सम्बोधन गर्नुपर्छ, बानेश्वर र जलेश्वरको दूरीलाई घटाउनुपर्छ, पूर्वी पहाडमा लिम्बुवान बनेर या राईहरूले उठाइरहेको खम्बुवान बनेर या थारूहरूले उठाइरहेका यी प्रश्नहरूलाई उचित ढङ्गले समायोजन गर्नुपर्छ। राजनीतिक द्वन्द्वले सम्पूर्ण निकास पाइसकेको छैन। संविधानको पुस्तक बन्ने बित्तिकै बेरोजगारको टाउकोमा घुमाएर हातमा जागिर प्राप्त हुँदैन। संविधानको पुस्तक लगेर खोलामा लगेर माथि घुमाउने बित्तिकै बिजुली निक्लिँदैन। त्यसकारणले हामीले गर्ने कामको यात्रा सुरु भएको छ।
तर तपाईँहरूले भन्नुभएको थियो नि संविधान आएपछि विकास हुन्छ भनेर तपाईँहरूले भन्नुभएको होइन, देशमा राजनीति स्थायित्व हुन्छ भनेर तपाईँहरूले भन्नुभएको होइन, सपना बाँड्नु भएको होइन।
मात्रै संविधान आएपछि होइन, संविधान आएपछि नै विकास भइहाल्छ भनेर कसैले भनेका रहेछन् भने गलत भने।
कङ्ग्रेस पार्टीले भनेको छ, शीर्ष नेताहरूले भन्नुभएको छ मसँग विश्वप्रकाशजी,
यो रेकर्डमा म तपाईँलाई धन्यवाद दिनेछु। संविधान आएपछि विकास भइहाल्नेछ भनेर कुनै नेताले बोल्नुभएको चाहिँ कुनै रेकर्डिङ बिचमा कटिङ गरेर हालिदिनु भने म तपाईँलाई धन्यवाद।
म हाल्न सक्छु, तर अहिले म तपाईँलाई चाहिँ चिटिङ गर्न चाहन्न, म सही कुरा जनतालाई दिन चाहन्छु।
हाल्नुहोस् न, चिटिङ गर्नै परेन, सही कुरा दिनुहोस् न, यो कुरा हालिदिनुहोस्। भरे म यहाँ गएर
जनता जान्न चाहन्छन् विश्वप्रकाशजी अहिलेको अवस्थामा छ नि कङ्ग्रेसका नेताहरूले बोलेको कुरा पुरा हुनुपर्छ।
ट्विटरमा भरे के लेख्नेछु भने संविधान बन्ने बित्तिकै विकास भइहाल्छ भनेर कसैले भनेको छैन, सुन्नेले गलत गरे, तपाईँले गलत गर्नुभयो।
धेरैले भनेका छन्, रिपोर्टर्स क्लब नेपालमा आएर भनेका छन्।
सुन्नु न, तपाईँ सुन्नुहोस् ऋषिजी, मैले फेरि दोहोऱ्याउँ, संविधान बनको किताब लाने बित्तिकै डाँडाको बाटोमा यसो देखाउँदा कालो पत्रै हुँदैन, कसले बनाउँथ्यो भन्ने बेकुफ गलत हुन् नि, त्यसरी भन्ने होइन। संविधान बनिसकेपछि हामी एउटा राष्ट्रिय पुनर्निर्माण अभियानको 15 वर्ष अभियानमा पो बढ्नुपर्छ त। संविधान आउने बित्तिकै एकैचोटि बन्ने होइन, त्यसले राजनीतिक समस्यालाई समाधान गर्न लाग्छ।
त्यसमा मधेसको मुद्दाको बारेमा कुरा गरौँ। आज जसरी चर्चा परिचर्चा र बहस भएको छ, मधेसी मोर्चाले काङ्ग्रेस र माओवादी केन्द्रसँग एउटा सहमति गरेको छ, 3 बुँदे सम्झौता भएको छ।
प्रचण्ड प्रधानमन्त्री पनि बनिसक्नु भएको छ अहिलेको अवस्थामा। झापादेखि कञ्चनपुरसम्म मधेसमा दुई प्रदेश हुन्छ विश्वप्रकाश शर्माजी?
हुँदैन,
शेरबहादुर देउवाले सम्झौता गरिदिनु भयो भने, यदि गर्नुभयो भने तपाईँको विमति रहन्छ।
गर्नुहुन्न। अहिले यो कार्यक्रम चाहिँ प्रसारण हुनु अगाडि भूकम्प आएर म थिचिएँ भने म हेर्न पाउँदिनँ, तपाईँ पनि पाउनुहुन्न। त्यस्तो प्रश्नको, हाइपोथेटिकल प्रश्नको केही अर्थ छैन।
उसमा काङ्ग्रेस पार्टीले आजको दिनमा छ नि मधेसमा दुई प्रदेश हुँदैन, काङ्ग्रेसको बटम लाइन हो।
उहाँले गर्नुहुन्न, गर्नुहुन्न, गर्न पाउनुहुन्न, हुँदैन, हुँदैन। काङ्ग्रेसको बटम लाइन होइन, एउटा जिम्मेवार हरेक नागरिकको बटम लाइन। म तपाईँलाई भनिदिउँ, मधेसमा दुई प्रदेशको कुरा अब मधेस केन्द्रित दलले पनि छोड्दैछन्, तपाईँ किन त्यसमा जाँदै हुनुहुन्छ? म तपाईँलाई भन्छु,
तर झापादेखि कञ्चनपुरसम्म मधेसमा दुई प्रदेश चाहिन्छ भनेर मधेसवादी दलका नेताले भनेका छन्, उपेन्द्र यादवले भन्नुभएको छ।
उहाँहरूले भनिरहनु भएको छ। उहाँहरूले त पहिला त एक प्रदेश मात्रै पनि भन्नुहुन्थ्यो।
तर अहिले दुई प्रदेशको कुरा आएको छ।
दुई प्रदेश भन्ने कुरा यदि बन्यो भने तपाईँ त्यसलाई के सही ठहर्याउनुहुन्छ? म तपाईँलाई अब प्रश्न सुरु गर्छु, तपाईँ सही ठहर्याउनुहुन्छ दुई प्रदेश बन्यो भने?
होइन, त्यो मेरो कुरा होइन। तपाईँ आज झापामा जन्मिएको विश्वप्रकाश शर्माजी, झापादेखि कञ्चनपुरसम्म मधेसमा दुई प्रदेश हुँदैन, तपाईँको बटम लाइन हो, तपाईँ त्यसलाई मान्नुहुन्न।
गलत हुन्छ। होइन, बन्छ या बन्दैन भन्दा पनि सही बन्नुपर्छ गलत बन्नुपर्छ भन्ने कुरामा हामीले बोल्ने हो नि।
तर कङ्ग्रेस पार्टीको नेताले आजको दिनमा सम्झौता गर्नुभयो भने,
होइन, गर्नुभयो भने भनेर हाइपोथेटिकल कुरामा किन जानुहुन्छ? गर्नुहुन्न भने दुई प्रदेश बन्दैन मधेसमा।
विप्लव निधिले भन्नुभएको छ मसँग, उहाँ देशको अहिले उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्छ, मधेसमा दुई प्रदेश बन्नुपर्छ भनेर उहाँले भन्नुभएको छ।
हामीले मधेसलाई सम्बोधन, सुन्नुहोस्, म तपाईँलाई भन्छु, मधेसमा दुई प्रदेश बन्ने या तीन प्रदेश बन्ने या चार प्रदेश बन्ने भन्दा पनि मुख्य प्रश्न के छ भने मधेसलाई काठमाडौँले हेरिरहँदा जुन पूर्वाग्रह राखिएको छ नि, दार्जिलिङमा सिक्किममा लगाएको टोपी लगाएको मान्छेलाई चाहिँ फिदिममा इलाममा लगाएको जस्तो सोचिदिने, अनि धनुषामा लगाएको धोतीलाई चाहिँ दरभङ्गामा लगाएको जस्तो सोचिदिने हाम्रो काठमाडौँको मेन्टालिटी छ नि, त्यो मेन्टालिटीको अन्त्य पो मधेसले मागेको हो त।
अनि सीमाङ्कनको कुरा गरौँ न त, आज सीमाङ्कन कसरी टुङ्ग्याउने त?
सीमाङ्कन टुङ्ग्याउँदै गर्दाखेरि प्रान्त नम्बर 2 को जुन सीमाङ्कन छ नि खास गरी त्यो बिल्कुलै गलत छ।
तपाईँ भन्नुहोस् त। प्रदेश नम्बर 1 को कुरा गर्दाखेरि सीमाङ्कनमा तपाईँहरू तलमाथि गर्न तयार हुनुहुन्छ?
प्रदेश नम्बर 1 होस् या प्रदेश नम्बर 7 होस्, सीमाङ्कन हेरफेरको मुद्दामा गइसकेपछि राजनीतिक अडानहरूभन्दा माथि उठेर फरक मत राखेका पक्षहरूलाई विश्वासमा लिएर हामी जानुपर्छ।
उसमा झापालाई तपाईँ मधेसको प्रदेशमा दिनको लागि तयार हुनुहुन्छ आजको दिनमा?
झापालाई त्यहाँको सिधा सिधा प्रश्नको सिधा उत्तर तपाईँलाई भन्दै गर्दा एक मधेस एक प्रदेशसँग पनि हिजो असहमत थिएँ, मधेसको मुद्दाहरू जुन जीवन्त मुद्दा छन् त्यससँग सहमत थिएँ, तर अहिले पनि फेरि दुई प्रदेशको कुरासँग असहमत छु।
सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् विश्वप्रकाशजी, नबङ्गाइकन।
झापा यदि मधेसमा गाँसिनुपर्छ भनेर तपाईँ कञ्चनपुरसम्म एउटा प्रदेश त्यहाँ पनि असहमत, झापालाई लगेर त्यहाँ गाँस्नुपर्छ त्यसमा नै असहमत, त्यस्तो कुरै भएन नि। तर मैले झापाली भएर बोल्ने नै होइन नि, मैले त नेपाली भएर बोल्दैछु नि,
तर समतल भूभाग जति सबै मधेसमा रहनुपर्छ भनेर मधेसी मोर्चाले भनिरहेछ नि आजको दिनमा।
भनेकै छैन।
किन भनेको छ? राजेन्द्र महतोले मसँग यही रिपोर्टर्स क्लबमा भन्नुभएको छ,
मधेसी मोर्चा राजेन्द्र महतोले तपाईँसँग रिपोर्टर्स क्लबमा भन्नुभयो के, त्यो मेरो सरोकारको कुरो होइन। मेरो सरोकारको कुरा के हो भने राजेन्द्र महतोजीहरूले समथर भूमि जति एकै ठाउँ हुनुपर्छ भन्ने प्रस्ताव छोडेको 5 वर्ष भयो भन्ने तपाईँको जानकारीको लागि।
लिखित प्रस्ताव छ मधेसी मोर्चाको विश्वप्रकाशजी। होइन, नेताहरूले सम्झौता गरेका छन् विगतमा,
तपाईँ अब विगतमा फेरि लानुभयो, भयो भने भन्नुभयो, अघि बिचमा के भन्नुभयो, सहमति भएको भयो भने पनि नजान्ने यार।
अहिले भयो भने के गर्नुहुन्छ तपाईँ भन्नुहोस् त?
म बाटोमा जाँदै गर्दा मोटरसाइकल दुर्घटना मृत्यु भयो भने म टिभीमा हेर्दिनँ, विश्वप्रकाश विचार हेर्न नपाए म हेर्न पाउनु पर्थ्यो, मेरो अधिकारको लागि जुलुस निकाल्नुहुन्छ तपाईँ। भयो भने, भएको थियो भने छोड्नुहोस्। तपाईँको भनाइ के छ भने 3 बुँदे सब तपाईँले बटम लाइनको कुरा तपाईँ फेरि फिर्ता गर्नुहोस्।
होइन, मधेसी मोर्चाको बटम लाइनको कुरा गरेको मैले विश्वप्रकाशजी, समथर भूभाग जति मधेसमा रहनुपर्छ, मधेस प्रदेशमा रहनुपर्छ भनेर उपेन्द्र यादवले, महन्त ठाकुरले भनेको कुरा मैले भनेको तपाईँसँग।
उपेन्द्र यादव मोहन ठाकुरले भनेको कुरा त तपाईँले अघि भन्नुभयो, तर तपाईँ अघि के भन्दै हुनुहुन्थ्यो भने
त्यो कुरा तपाईँ मान्न तयार हुन्छ हुनुहुन्न? मैले तपाईँसँग जान्न खोजेको।
म 3 बुँदे समझदारी राजनीतिक दलहरूले जुन मुख्य राजनीतिक दलले काङ्ग्रेस र माओवादीले मधेस केन्द्रित दलसँग गरेका छन् त्यसको अक्षरशः कार्यान्वयन गरेर मधेस आन्दोलनको समाधान खोजेर मधेस र पहाडको मिलन गरेर नेपालको राष्ट्रियता बलियो बनाउनुपर्छ भन्ने चाहन्छु।
उसो भए यो सरकारले त्यो कुरा पुरा गर्न सक्छ प्रचण्डले?
अब हेर्नुहोस्, सरकारको आफ्नो प्रकारको सीमा जटिलताहरू हुन्छन्, तर सरकारले हेर्दै गर्दा बृहत्तर नेपालको राष्ट्रिय हितलाई हेर्नुपर्छ। मधेस आन्दोलनलाई उचित ढङ्गले सम्बोधन गर्न सक्नु भनेको केपी ओलीको सरकारलाई विस्थापित गर्नुका पछिल्तिरको तर्कलाई स्थापित गर्न सकिने विषय हो। मधेस आन्दोलनको सेफ ल्यान्डिङ खोज्नु यो बेलामा मधेस केन्द्रित नेताहरूको पनि दायित्व हो। हामी त्यो मधेसको भूगोललाई सम्मान गऱ्यौँ, सलाम गऱ्यौँ सप्तरीको नागरिकलाई जसले भारतको त्यहाँ बाँध भत्काइदिए। तिनले दुईटा सन्देश दिएका छन्। एउटा सन्देश मधेसका नागरिकको हृदयमा राष्ट्रियता छैन भनेर कुनै कमरेडले नभनिदिउन्, राष्ट्रियता हामी कहाँ पनि उत्तिकै छ भनेर उनले सन्देश दिए एक। दोस्रो सन्देश उनले मधेस केन्द्रित दलका नेताहरूलाई पनि दिए, जहाँ देशकै सीमा असुरक्षित छ त्यहाँ प्रान्तको सीमाको विषयलाई, घरेलु विषयलाई जटिल बनाउनु हुँदैन भन्ने उहाँहरूले सन्देश दिए।
अहिलेको राजनीतिक मुद्दाको समाधान भनेको तपाईँलाई थाहा छ, संविधान कार्यान्वयन गर्ने हो। त्यसको लागि राष्ट्रिय सहमति चाहिन्छ। एमाले पार्टीलाई कङ्ग्रेसले सँगै लिएर जान सक्छ आजको दिनमा?
जानुपर्छ।
कसरी लिएर जान्छ?
कसरी लिएर जान्छ भन्ने कुरोमा चाहिँ तपाईँ फेरि किन भन्नुहुन्छ? लिएर जान्छ कि जाँदैन भन्दा जानुपर्छ।
तपाईँसँग सञ्जीवनी बुटी छ आजको दिनमा? राष्ट्रिय सहमति कायम गर्न कङ्ग्रेस तयार छ?
नेकपा एमाले महत्त्वपूर्ण एउटा राजनीतिक शक्ति हो, संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका गरेको छ। काङ्ग्रेसले मूल नेतृत्व गर्यो होला, तर सँगसँगै सहयात्री एमाले पनि थियो। एमाले पार्टी संसदको दोस्रो ठुलो दल पनि हो।
एमाले पार्टीले हिजो रोडम्याप सार्वजनिक गर्दा एकलौटी गर्यो, गलत गर्यो। आज हामीले पनि एकलौटी गर्नुभन्दा एमालेलाई विश्वासमा लिएर पो जानुपर्छ त।
उसो भए प्रचण्डको नेतृत्वको सरकारले यो देशमा चुनाव गराउँछ, तीनवटा चुनाव गराउँछ,
प्रचण्डको नेतृत्वले तीनवटा चुनाव गराउँदैन।
किन नगराउने?
प्रचण्डको नेतृत्वले एउटा निर्वाचन गराउँछ, त्यो भनेको स्थानीय निर्वाचन हो।
स्थानीय तहको निर्वाचन गराउँछ।
यस स्थानीय निर्वाचन उहाँको नेतृत्वमा काङ्ग्रेस एमाले सबैको बलजोडमा सफल भयो भने त्यसले प्रचण्डलाई सफल बनाउँछ मात्रै होइन, हाम्रो संविधान कार्यान्वयनको प्रक्रियालाई सफल बनाउँछ।
तर प्रचण्डले भनिसक्नु भएको छ, म म्यादी प्रधानमन्त्री होइन, मैले कुनै सम्झौता गरेको छैन, भद्र सहमति गरेको छैन, यही सरकारले तीनवटै चुनाव गराउँछ भनेर उहाँले उद्घोष गरिसक्नुभयो। विश्वप्रकाश शर्माजी,
प्रचण्डले व्यक्तिगत रूपमा कहाँ बोल्नुभयो, व्यक्तिगत रूपमा अर्को कसले कहाँ बोल्नुभयो, यो हाम्रो लागि प्रधान विषय होइन। हाम्रो निमित्त प्रधान विषय स्थानीय निर्वाचन चैत्र महिनामा हुनुपर्छ। चैत्र महिनामा स्थानीय निर्वाचन गर्नलाई काङ्ग्रेस र एमाले, काङ्ग्रेस र माओवादीले प्रचण्डको नेतृत्वलाई सफल बनाउनका लागि एमालेलाई पनि विश्वासमा गाँस्नुपर्छ। त्यहाँ जानुभन्दा अगाडि संरचनागत हेरफेरहरू गर्नुपर्छ, मधेस आन्दोलनलाई विश्वासमा लिनुपर्छ। प्रचण्डले आफ्नो भूमिका सम्पन्न गरिसकेर जेन्टलमेन एग्रिमेन्ट थियो या थिएन त्यसमा पनि म बहसमा जान चाहन्न, तर उहाँले त्यो दायित्व पुरा गरिसकेर
यदि प्रचण्डले छोड्नु भएन भने तपाईँहरू के गर्नुहुन्छ? चैतमा चुनाव गराएर उहाँले छोड्नु भएन भने 9 महिनापछि
अब त्यो प्रश्नमा पनि म अहिले जान चाहन्न। मलाई लाग्छ अहिलेको प्रधान विषय त्यो हो।
होइन, प्रश्न त ज्वलन्त रूपमा बाहिर आइसक्यो। विश्वप्रकाश शर्माजी, बहस सुरु भइसक्यो, प्रचण्डले छोड्नुहुन्न भनेर भनिसक्नुभयो,
9 महिनापछि जन्मिने बच्चाको न्वारन के गर्ने भन्ने कुरा 9 महिनापछि सल्लाह गरौँला। तर अहिलेको लागि सोच्नुपर्ने कुरा मात्रै के हो ऋषिजी भने अहिले सुरु भएको जुन यात्रा छ नि, गर्भ बसेको छ नि, त्यो गर्भलाई जोगाउने मात्रै होइन, सक्नुपर्छ।
तपाईँहरू जोगाउन सक्नुहुन्छ?
तपाईँ सोध्दै हुन्छ 9 महिनापछिको कुरा, म भन्दैछु अहिले आएको गर्भमा जोगाउने कुरा।
उसो प्रचण्डले तपाईँहरूलाई धोका दिनुहुन्न,
अब राजनीतिबाट धोका भन्ने शब्दलाई राजनीतिको डिक्सनरीबाटै हटाइनुपर्छ भन्छु म। कसले कसलाई धोका दियो म भन्दिनँ।
तर कहिले हटेन हाम्रो देशमा, तपाईँलाई थाहा छ नेताहरूले धेरै धोका दिएका छन्।
म मेरो नेताहरूलाई पनि निश्चय नै धोकाका घटनाहरू भएका छन्, तर म कसैका प्रति पनि आशंका अविश्वासहरू राख्न चाहन्न। त्यो धोका जस्ता शब्द, भ्रष्टाचार जस्ता शब्द, दलाल जस्ता शब्द, एजेन्ट जस्ता शब्द जुन एक आपसमा प्रयोग हुन्छ नि, यस्ता शब्द र प्रवृत्तिको अन्त्य चाहन्छु।
उसो भए 9 महिनापछि तपाईँको पार्टीको सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सहमति भएकै हो।
अब नेपाली काङ्ग्रेस र नेकपा ए माओवादीको बीचको सहमति भनेको स्थानीय निर्वाचनसम्म नेतृत्व कमरेड प्रचण्डले गर्नुहुने, कमरेड प्रचण्डलाई सफल बनाउने, त्यो मात्रै होइन त्यो प्रक्रियालाई सफल बनाउने, त्यस पछाडिको निर्वाचनको नेतृत्व नेपाली काङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवाले गर्नुहुने र उहाँको नेतृत्वमा हामी पछिल्लो निर्वाचनसम्म सफलतामा पुग्ने, यो नै सहमति हो।
त्यसो भए जाँदा जाँदै अहिलेको अवस्थामा काङ्ग्रेस देश र जनताको लागि काम गर्न तयार छ।
काङ्ग्रेस देश र जनताको लागि काम गर्न तयार छ भन्ने प्रश्नको मैले अर्थ बुझिनँ। त्यसको अर्थ काङ्ग्रेस देश र जनताको लागि तयार थिएन।
कसलाई मन्त्री बनाउने, प्रधानमन्त्री बनाउने, जेएम बनाउने, नेता बनाउने कामतिर कङ्ग्रेस लाग्दैन। अब
तपाईँले यो कार्यक्रम निर्माण गर्दै गर्दाखेरि तपाईँ त्यहाँबाट बोली मात्रै रहनु भएको छ, दुईजना प्राविधिक साथीहरूले उहाँ पनि भूमिका गरिरहनु भएको छ। भूमिका आफ्नो हुन्छ नि, मन्त्री बनाउनेलाई मन्त्री पनि बनाउनुपर्छ, निर्वाचन गर्नुपर्छ, भूकम्प पीडितलाई टहरामा बसेकोलाई चाहिँ रकम पुर्याउनुपर्छ, सबै काम गर्नुपर्छ, रकम पुर्याउन सक्नुपर्छ।
रकम पुर्याउन सक्नुहुन्छ तपाईँहरूले,
काङ्ग्रेसको नेतृत्वको सरकार रहेको बेलामा खरबौँ रुपियाँ दाताहरूको सहयोग सङ्कलन गर्ने कार्य भएको हो।
तर कार्यविधि तपाईँहरूले गलत बनाउनु भयो।
अब त्यसलाई भूकम्प पीडितको पीडालाई मलम लगाएर तिनलाई टहराबाट घरमा पुर्याउने कुराको सन्दर्भमा नेपालको राजनीति, राजनीतिक दलहरू, सरकारहरू असफल भइरहेका छन्। काङ्ग्रेस
किनभने तपाईँहरूले संसदमा बोलेको कुरा पुर्याउन सक्नुहुन्छ? आजको दिनमा प्रतिपक्षी हुँदाखेरि जसरी संसद अवरुद्ध गर्नुभएको थियो नि,
पुर्याउनुपर्छ। प्रश्न काङ्ग्रेस सरकारमा थियो या विपक्षमा होइन।
विपक्षमा हुँदाखेरि तपाईँहरूलाई बोल्न सजिलो थियो, काम गर्न अहिले गाह्रो भएको छ।
हिजो काङ्ग्रेस सरकारमा थियो, टहरामै थिए। हिजो एमाले सरकारमा आयो, ती टहरामै रहे। अहिले माओवादीको नेतृत्वमा सरकार बन्यो, ती टहरामै छन्। तिनलाई टहराबाट मुक्ति गर्नुपर्ने अहिलेको राज्यको प्रधान दायित्व हो।
तर विश्व ब्याङ्कले तपाईँहरूको शर्तलाई मानेको छैन नि।
निश्चय नै विश्व ब्याङ्कको शर्तलाई हामी उल्लङ्घन गरेर जान सक्ने अवस्थामा छैनौँ। त्यसैले हामीले दाताहरूलाई सहभागी गराउँदै गर्दा दाताको शर्तको दबावमा पनि रहनुपर्छ। तर दाताको शर्त एक मुष्टमा अथवा दुई किस्तामा दिनुहुन्न भन्ने होला, निश्चय नै दुई किस्तामा हुन्न भन्ने, तर ढिलो गऱ्यौँ भने, हामीले चाँडो गऱ्यौँ भने तीन किस्ता।
पहिला तपाईँहरूले जे सम्झौता गर्नुभएको थियो त्यही अनुसार जानुपर्छ भनेर दाताले भनिसक्यो।
निश्चय नै दाताहरूको शर्त उल्लङ्घन नगरिकन कि हामी भूकम्प पीडितको काम गर्न सक्दैनौँ।
विश्वप्रकाशजी,
दाताहरूले
पैसा तपाईँहरूसँग छ आजको दिनमा।
यस्तो शर्त राखेका छैनन् ऋषिजी कि भूकम्प पीडितको लागि मलम नलाउनुहोस्, टहरा नबनाउनु शर्त राखेका छैनन्। उनीहरूले राखेको शर्त हामीले दिएको रकम फटाफट काम गर्नुहोस्, तर किस्ता किस्तामा दिनुहोस्।
त्यसबाहेक नेपाली कङ्ग्रेसमा योग्य मान्छे मन्त्री बन्छन्, सक्षम मान्छे मन्त्री बन्छन्, त्यागी मान्छे मन्त्री बन्छन्, इमान्दार मान्छे मन्त्री बन्छन्।
अब हेर्नुहोस्, तपाईँको दुईटा कुरा एकैचोटि गाँसिन्छ, सक्षम पनि बन्नुपर्छ, त्यागी पनि बन्नुपर्छ। यो कन्ट्राडिक्सन पनि गर्नुहुन्न। सक्षम मान्छेहरू अब मन्त्री बनेर मुलुक बनाउनुपर्छ। हिजो त्याग गरेको, जेल गरेको आधारमा 7 सालमा जेल गएकोले प्रधानमन्त्री, 18 सालमा बन्दुक उठाएकोले गृहमन्त्री, नेवीसङ्घ र अखिलको पक्षमा राम्रो भाषण गरेकोले शिक्षा मन्त्री, बनारसमा बसेर खटेको हुँदा परराष्ट्र मन्त्री, सङ्गठन गर्दा वन जङ्गल कुदेको थियो भनेर वन मन्त्री, सडकमा ढुङ्गा मुढा पनि राम्रै गरेको भनेर सडक मन्त्री, यसरी पनि बन्यो होला। त्यो योगदानको कदर आफ्नो ठाउँमा छ।
विश्वप्रकाशजी, नेपाली कङ्ग्रेसमा तपाईँलाई थाहा छ महारोग लाग्छ क्या, सरकारमा जानको लागि होडबाजी हुन्छ, तीव्र विवाद हुन्छ, पार्टी फुटेको पनि उदाहरण छ, तपाईँले राम्रोसँग हेर्नु भएको छ।
अब सक्षमलाई, योग्यलाई हेर्नुपर्छ।
यसपटक कङ्ग्रेस विवादमा फस्दैन। उसो भए
होइन, विवाद हुने कुरोलाई अनौठो मान्नुहुन्न ऋषिजी।
तर विवादले छ नि पार्टीलाई कहाँ पुर्यायो तपाईँलाई थाहा छैन विगतको इतिहास।
हामी यस्तो परिकल्पना होइन, मैले तपाईँले भन्दै गरेको पहिलो प्रश्नको त उत्तर छ
शेरबहादुर देउवा र गिरिजाप्रसाद कोइरालाको बीचको द्वन्द्व कहाँ पुगेको थियो विगतमा?
तपाईँको एउटा प्रश्नको उत्तर नआए तिनवटा प्रश्न दिन सक्ने विद्वान त यो संसारमा कहीँ पनि छैनन् ऋषिजी। तपाईँले त्यो मसँग त खोज्नै हुँदैन। तपाईँले प्रश्न एउटा दिनुहुन्छ, त्यसको उत्तरको क सुरु भएको छैन, दोस्रो प्रश्न दिनुहुन्छ, तेस्रो प्रश्न दिनुहुन्छ, वारिसी त मलाई दनादन दनादनले चल्दैन। तपाईँले सुन्नु पर्यो नि। काङ्ग्रेसले जे गर्दैछ जिम्मेवारपूर्वक गर्नुपर्छ। तिनटै प्रश्नको उत्तर।
अब धोका दिँदैन जनतालाई काङ्ग्रेसले,
काङ्ग्रेसले जनतालाई धोका दिएको चाहिँ मलाई बिन्दु भनिदिनु। 7 सालको क्रान्तिमा बन्दुक उठाएर मुलुकलाई स्वाधीनता दिलाउन जनतालाई धोका।
तर कङ्ग्रेसकै कारणले प्रजातन्त्र सङ्कटमा पर्यो नि,
सुन्नुहोस्, तपाईँले कसैले सुन्नु होइन, तपाईँले सुन्नुहोस् न, फेरि अघि जस्तै तिनटै प्रश्न किन हाल्नुहुन्छ यार, मलाई मात्रै होइन अरूलाई पनि पुरा बोल्न दिनुहोस्।
लोकतन्त्र सङ्कटमा पर्न पनि सक्छ नि,
7 सालमा बन्दुक उठाएर स्वाधीनता स्थापित गरेर जनतालाई धोका दिएको, 46 सालको परिवर्तनको नेतृत्व काङ्ग्रेसले गरेर जनतालाई धोका दिएको, पहिलो पटक पहिलो हेर्नुहोस्, यो संसारमा बसेका सबै गर्भहरूबाट बच्चा जन्मिन्छ भन्ने होइन, मिसक्यारेज पनि हुनसक्छ।
तर टिकाउन सक्नु भएन नि। परिवर्तन गर्नु मात्रै ठुलो कुरा होइन नि, व्यवस्था टिकाउन सक्नु भएन नि तपाईँहरूले। उसो तपाईँहरूले कमी कमजोरी गर्नुभयो,
त्यसको अर्थ ती महिला आमा बन्नलाई अयोग्य छिन् भनेर तपाईँले रिपोर्टर्स क्लबमा उभिएर प्रमाणपत्र दिन मिल्दैन। गर्दै गरेको काम कोही बेला असफल होला। जस्तो म तपाईँलाई भन्छु, कुनै राईको छोरो, लिम्बूको छोरो, चाहिँ के अरे चाहिँ गुरुङको छोरो, मधेसको छोरो, एउटा नेपाली छोरी एकैचोटि मन्त्री बनाउँदै गर्दाखेरि काङ्ग्रेसले जनतालाई धोका दिएको 15 सालमा नेतृत्व गरेर, त्यो होइन। राजालाई छोडेर जनतासँग जाउँ र माओवादीलाई शान्ति प्रक्रियामा ल्याउँ र गणतन्त्रको अगुवाई गरौँ भनेर गएको के जनतालाई धोका दिएको? काठमाडौँमा सिंहदरबार रहेको अधिकारलाई चाहिँ मधेस आन्दोलन यत्रो उठ्यो, सम्बोधन गरौँ भनेर गिरिजाप्रसाद कोइरालाको मुखबाट सम्बोधन गरेर संहितामा के जनतालाई धोका दिएको? 4 कम्युनिस्ट प्रधानमन्त्री, म सकेँ, 4 कम्युनिस्ट प्रधानमन्त्री पाटक पटक प्रधानमन्त्री बनेर 4 पन्नाको संविधान प्राप्त नभएको मुलुकमा सुशील कोइरालाको नेतृत्वमा संविधान जारी गर्दै गर्दै एमाले र माओवादीलाई साथ दिएर गरेको जनतालाई धोका दिएको।
तर तपाईँहरूलाई छ नि एउटा संविधान ल्याउनको लागि संविधान सभाबाट 65 वर्ष लाग्यो विश्वप्रकाशजी, त्यो पनि इतिहास साक्षी छ नि।
यसको अर्थ तपाईँ यो भन्नुहुन्छ 65 वर्ष लाग्यो, त्यसको अर्थ अघि मैले दिएको फेरिस्त पल्टाएर भन्नुहुन्छ तपाईँ यो कि जनतालाई काङ्ग्रेसले धोका दिएको?
यसबारेमा हामी आगामी दिनमा कुरा गरौँला। Thank you so much विश्वप्रकाशजी, समय दिनुभयो, धन्यवाद।
धन्यवाद, धन्यवाद।
हस्, नमस्कार।